2079, question number 12। सबैभन्दा पहिला रिक्वायर्डमा के भनेको छ हेर्नुहोस् त। एमा what is the total risk weighted assets of the bank. Risk weighted assets निकाल्नको लागि पहिला हामीले एउटा टेबल बनाऊँ है। ल, क्यालकुलेसन अफ एकै हो है यो। पहिला टेबल बनाएर मैले क्वेसन पढ्छु है त। टोटल रिस्क वेटेड एसेट्स, अब टेबलै बनाउनु पर्छ भन्ने छैन, तर टेबल बनायो भने सजिलो हुन्छ। एसेट्स 4-5 लाइन, 3-4 लाइनको तान्नुहोस्। एसेट्स अनि के लेख्छौँ अरे? बुक भ्यालु। त्यहाँ मिलियन सिलियन दिन सक्छ, माथि मिलियन भनेको छ, इन मिलियन भनेर लेख्नुपर्छ है ब्राकेटमा, इन मिलियन। त्यसपछि के लेख्छौँ अरे? Risk weighted in percentage, risk weighted in के अरे पर्सेन्टेजमा। अनि के आउँछ अरे? आरएडब्लु लेखे भने हुन्छ, रिस्क वेटेड एसेट्स। ल, अब बल्ल क्वेसन पढ्ने नि कति लाइन तान्ने म सिकाउँछु है त। एकैछिन तपाईँ नलेख्नुहोस्। अब पढ्नुहोस् त क्वेसन के भन्यो। सपोज अ ब्याङ्क, एउटा ब्याङ्कको एसेट्स कति रहेछ? अब यहाँ के नाम दिएन भने एसेट्स नलेखे पनि हुन्छ, मैले यहाँ लेखिहालेँ। रुपिस यहाँ कति रहेछ? 10 लेखेँ है त, किन भन्दा मिलियन त माथि लेखिसकेछौँ। 10 मिलियनको लागि रिस्क वेटेड एसेट्स कति छ? यसको लागि निल, जिरो। यसको लागि रिस्क, यसको रिस्कको लागि केही व्यवस्था गर्न परेन, ध्यान दिनुहोस् है। अनि assets of rupees 350 million, 350 मिलियनको लागि कति रिस्कको लागि राख्नुपर्ने भयो हो? अब हेर्नुहोस् है, त्यो भनेको 20% हो के। 0.2 लेख्यौँ भने डाइरेक्ट मल्टिप्लाई गरिन्छ, मैले पर्सेन्टेजमा लेखिदिएँ हुन्छ, जहिले पनि पर्सेन्टेजमा लेख्नुहोस्। अनि अर्को एसेट्स कति छ? 680को लागि कति राख्ने भनेको छ? भनेको 50%। तपाईँ 0.5 नै राखे पनि हुन्छ है, एउटै कुरा हो। त्यसपछि हेर्नुहोस् त, अनि रुपिस कति? 1010 मिलियनको लागि 1 भनेको 100% हो। क्लियरली बुझ्नुभयो नि? अब हामीले यहाँ टोटल अब के गर्ने, यहाँ हेर्नुहोस्। ल, अब 10को 0% निकाल्दा त 10 आयो, 10 नै आयो होइन र? अनि 350को 20%, 70% होइन, 70 पर्सेन्टलाई रुपीमा गर्नु रुपिज हो। अनि 680को 50%, 340। अनि 1010को 100% भनेको 1010। अब एउटा कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यदि यो त यसको पर्सेन्टेज निकाल्ने रहेछ न, यो जति एसेट छ त्यसको लागि रिस्कको लागि कति व्यवस्थापन गर्ने भनेको त हो नि। यदि तपाईँले पोइन्टमै राख्नु छ भने इन्टु मात्रै हुन्छ, पोइन्टमै राखे जस्तै यहाँ 0.20 राखेर के हुन्छ? 350 इन्टु 0.20 हुन्छ। त्यो आफूले बुझ्ने हो कि कहिले क्वेसनले पर्सेन्टेजमा देला, कहिले पर्सेन्टले पोइन्टमा देला। जस्तो यहाँ मैले 350 अनि यहाँ मैले 0.20 लेखेको भए त पर्सेन्टेज होइन नि, यो र यो के हुन्थ्यो? इन्टु हुन्थ्यो, हो कि नै? अनि पर्सेन्टेज लेख्यौँ भने त 0.20 भनेको 100% हो, 350 इन्टु 20 अपन 100 गर्नु पऱ्यो। क्लियरली बुझ्यौ नि? कसै कहिले क्वेसनमा पर्सेन्टेज देला, कहिले पोइन्ट देला। मैले पोइन्टलाई पनि केमा राखिदिएँ? पर्सेन्टेजमा। नै मैले पोइन्टमै गर्छु भन्न नि पाउनुभयो। ल, यसलाई जोड्नुहोस् त कति आउँछ?
1430।
1400, मैले बढी लेखेँ, 1010 हुँदैन,
1430।
रुपिस 1430। यसलाई के लेखिन्छ? टोटल रिस्क वेटेड एसेट्स। ल, ए को एन्सर आयो, यसलाई भ्याउनुहोस्।
हाम्रो यति एसेट्समा हजुर
10 इन्टु 0 त 0।
होइन, पर्सेन्टेज निकाल्ने हो नि,
त्यसमा केही पनि छैन भनेको
केही पनि छैन भनेको रिस्कको लागि केही व्यवस्थापन निल लेखिदिनुहोस् न, जिरो न, तपाईँ कन्फ्युजन हुनुहुन्छ भने यहाँ
नाइन यता 10 इन्टु 2.0 गर्दा त 10 आउँछ, 0 आउँछ। जिरो आउँछ कि? जिरो आउँछ कि?
यहाँ ए रिस्क त्यो राख्न परेन भनेको हो नि त, रिस्क सरी सरी एकदम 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 म रङ गरेँ यहाँ के राख्न परेन हो, एकदम मैले रङ गरेँ है, यहाँ त निल किन के भन्नु न, यहाँ के राख्न परेन अरे,
1420।
यहाँ लेख्दा मिस्टेक भयो, 1400 एकदम राइट है। भनेको यसको लागि रिस्कको व्यवस्था गर्नै परेन, अब गर्दा पनि निलै त आउँछ नि, गर्नुहोस् त 0% गर्नुहोस् त जिरो आउँछ, लेख्दा मिस्टेक भएर है।
जिरो आउँछ।
ठिक छ, यो बुझ्नुभयो। ल ए को एन्सर आयो। बीमा क्लियरली बुझ्यौ नि? बीमा के भनेको छ?
Tier 1 capital.
What is the tier one capital ratio? ल टायर वान क्यापिटल रेसियो कति हुने भयो? यसको फर्मुला के हो? Total tier one capital, total tier one capital upon के? Total risk weighted assets, total risk weighted assets into 100। ल हेर्नुहोस् त, टोटल क्वेसनमा दिएको छ, टोटल टायर वान क्यापिटल कति दिएको छ क्वेसनमा हेर्नुहोस्। Suppose that the bank reports tier one capital 60 million, 60 upon कति?
1420।
1420 इन्टु 100 गर्दा कति आयो?
4.2।
4.223 percent।
4.23 percentage। बीमा के सोधेको छ? सीमा होइन र? टायर सेकेन्ड, सेकेन्ड भनेको छ होला, टू भनेको छ, ठिकै छ, टू र सेकेन्ड एउटै। सेकेन्ड क्यापिटल के होला यसको फर्मुला आफै बनाउने, टोटल टायर टू लेख्न पऱ्यो नि, two capital upon total risk weighted assets into 100। कति छ यसको हेर्नु क्वेसनमा कति दिएको छ?
70 million।
70 million, million काटिने भयो कि होइन र? 1420 गर्दा कति आउने भयो? इन्टु 100,
4.93।
4.93 percentage। सजिलै छ नि, पहिला टेबल बनाउने, यो निकाल्ने, फर्मुला घोक्न पनि परेन। ल टोटल क्यापिटल त टायर वान र टायर टू जोडेपछि आउँछ। डीमा टोटल क्यापिटल रेसियो भनेको अब जे रेसियो सोध्छ नि, हेडिङ माथि लेख्ने, तल total risk weighted assets, total capital divided by, total capital divided by के? Total risk weighted assets into ल टोटल क्यापिटल भनेको के अरे? Tier first 60, tier second 70 upon 1420 भन्नुभयो नि। टोटल क्यापिटल अब वेयरमा देखाए पनि भयो, डाइरेक्ट गरे पनि भयो।
9.15।
9.15।
9.15 percentage। ल, अब एउटा ल्याङ्ग्वेजमा लेखिदिन्छु, त्यो कोही घोक्ने है। हिजो म नोट लेखिदिएको छु, त्यही कुरा म यहाँ लेखिदिन्छु, त्यो याद गर्ने। एउटा कुरा ख्याल गर्ने, total capital bank risk weighted एसेट्सको लागि कति राख्नुपर्छ? 10%। त्यो मध्ये टियर फर्स्ट कति राख्नुपर्छ? 6% tier first. Clear? तर हाम्रो यहाँ कति आयो? यो पनि कम आयो, यो पनि यो 10%भन्दा कम आयो, यो के आयो? 6%भन्दा कम आयो। यसलाई केसँग कम्पेयर गर्छ मैले? 6%सँग। टोटललाई केसँग कम्पेयर गर्छ? 10%सँग हो। अब इमा के सोधेको छ? Does the bank have enough total capital? Explain why or why not. इन्भेन्ट्रीलाई खासै हेरिँदैन है, सप्लिमेन्ट्री त खासै हेरिँदैन। टोटल कति हुनुपर्छ? 6, सरी टोटल 10, त्यो मध्ये कोर कति हुनुपर्छ? 6। ए यहाँ 10भन्दा कम आयो नै। अब यो which is less than यस्तो गराउनु सक्छौ कि तिमीहरूले? यहाँ लेस देन ग्रेटर देन गराउनु त पर्दैन, त्यो लेख्ने अनि लास्टमा मिट भयो कि भएन भनेर आफ्नो फाइन्डिङ दिने। अब त्यो खाले क्वेसन सोध्यो भने फिक्स हो, किनभने अब लास्टको त अब त्यहाँ 11 आयो भने त मिट भयो भन्नु पऱ्यो, हो कि नै? मिट भयो त जस्तै यो तिम्रो 10% आएको भए मिट भयो, 10%भन्दा बढी आयो त मिट भयो नि। यो 6%भन्दा बढी आएको भए के भयो? मिट भयो नि त। त्यो चाहिँ माथिको यहाँसम्म सबै सेम हुन्छ, यहाँसम्म, अनि यहाँ the bank has not अथवा ह्याज, त्यहाँ चाहिँ तिमीले मिलाएर लेख्ने। क्लियर? ल।